नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। सुरुमा प्रमुख समाचार।
दिगो पर्वतीय अन्तर्राष्ट्रिय सम्मेलन आजदेखि काठमाडौँमा सुरु। जलवायु परिवर्तनका कारण पर्वतीय वातावरणमा परेको असरप्रति सबैको ध्यान जानुपर्ने प्रधानमन्त्री देउवाको भनाई। नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा प्रदेश अध्यक्षहरूको रिपोर्टिङ। स्थानीय चुनावमा 6वटा प्रदेशमा पहिलो हुने आकलन, फुटको असर न्यून रहेको ब्रिफिङ। भारतमा बिजुलीको भाव बढेपछि नेपालमा समस्या, आज रातिदेखि 19 रुपियाँ प्रति युनिटमा आयात हुने। आइसिसी एक दिवसीय बलरको वरीयतामा नेपालका कप्तान सन्दीप लामिछानेको स्थान सुधार। ब्याट्सम्यानको वरीयतामा नेपाली ब्याटर शीर्ष 100मा पनि अटाएनन्। र चाइना इस्टर्न एयरलाइन्सको सोमबार दिउँसो दुर्घटनामा परेको जहाजको ब्ल्याक बक्स भेटियो। जहाजमा सवार 132 जनाको अवस्था अझै अज्ञात।
समाचार अब विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले जलवायु परिवर्तनका कारण पर्वतीय वातावरणमा परेको असरप्रति सबैको ध्यान जानुपर्ने बताएका छन्। बुधबार काठमाडौँमा वन तथा वातावरण मन्त्रालयद्वारा आयोजित दिगो पर्वतीय अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले जलवायु परिवर्तनले सबै क्षेत्रमा असर परिरहेको भन्दै यस विषयमा नेपालको एजेन्डालाई प्रभावकारी रूपमा अघि बढाउने बताएका छन्।
प्रधानमन्त्री देउवाले विश्वका हिमाली देशहरूसँग पर्वतीय जैविक विविधता तथा पारिस्थितिकी प्रणालीका विषयमा सहकार्य आवश्यक रहेको धारणा समेत राखेका छन्। सम्मेलन मार्फत पर्वत समथर भूभाग बीचको अन्तर सम्बन्ध लगायतका विधामा हुने छलफल महत्त्वपूर्ण हुने उनको भनाइ छ।
Many scientific studies of the extreme weather patterns reveal that mountain regions are getting warmer much faster than the global average. Melting the snow, retreat the glacier, drought, erratic rainfall, flood already hints the cautionary tales.
दुई दिने सम्मेलनमा विश्वका 13 मुलुकका 200 जनाको सहभागिता रहेको छ। सम्मेलनमा पर्वतीय वातावरणसँग सम्बन्धित 5वटा विधामा कार्यपत्र प्रस्तुति र छलफल हुने मन्त्रालयले जनाएको छ।
नेकपा एमाले आसन्न स्थानीय चुनावको प्रारम्भिक अभियानपछि 6वटा प्रदेशमा पहिलो हुने आंकलन गरेको छ। केन्द्रीय कमिटिको बुधबार सुरु भएको बैठकमा 7वटै प्रदेशका अध्यक्षले गरेको रिपोर्टिङले एमाले पहिलो र काङ्ग्रेस दोस्रो स्थानमा देखिएको प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले बताएका छन्।
मधेस प्रदेशमा भने राजनीतिक संक्रमणको स्थिति रहेकाले शक्ति सन्तुलनको टुङ्गो नलागेको भन्दै उनले ठोस रिपोर्ट आउन बाँकी रहेको बताए। बैठकले 11वटा कार्यसूची पारित गरेको गुरुङले जानकारी दिएका छन्। प्रदेशका तुलसी प्रसाद न्यौपाने, मधेस प्रदेशका राम अवतार यादव, बागमतीका केशव पाण्डे, गण्डकीका नवराज शर्मा, लुम्बिनीका राधाकृष्ण कौडेल, कर्णालीका विनोद कुमार शाह र सुदूरपश्चिमका दामोदर भण्डारीले रिपोर्टिङ गरेका थिए। बैठकमा प्रदेश अध्यक्षहरूले पार्टीप्रति तीव्र जनआकर्षण बढेको, आधारभूत तहदेखिकै कमिटीहरू चलायमान भएको र फुटको असर अत्यन्त न्यून रहेको रिपोर्टिङ गरेको प्रचार विभाग उपप्रमुख विष्णु रिजालले जानकारी दिएका छन्।
बिजुलीको भाव महँगो भएपछि भारतबाट बिजुली खरिद गर्न समस्या भएको छ। प्रतिस्पर्धी मूल्यमा नेपालले इन्डियन इनर्जी एक्सचेन्ज मार्फत बिजुली खरिद गर्दै आएकोमा भाव बढेपछि हिजो मङ्गलबारदेखि आयात बन्द भएको नेपाल विद्युत प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईले जानकारी दिए। नेपालले भारतबाट बोल कबोल गरेर बिजुली खरिद गर्दै आएकोमा हिजो बाचा गरेको मूल्यमा बिजुली पाउन सकेन।
भारतमा हरेक 15 मिनेटमा बिजुलीको भाव फरक फरक हुने गर्छ। भारतबाट बिजुली आयात बन्द हुँदा उद्योगीहरूलाई बिजुली खपत कम गरिदिन आग्रह गरिएको प्राधिकरणले जनाएको छ। आज रातिदेखि भने प्राधिकरणले प्रति युनिट 12 भारूमा बिजुली किन्दैछ। नेपालमा सुक्खायाम सुरु भइसकेकाले बिजुली उत्पादन कम भइरहेको छ। बर्खामा नेपालको उत्पादन क्षमता झण्डै 2000 मेगावाट पुगे पनि सुक्खा समयमा जम्मा 800 मेगावाट मात्रै बिजुली उत्पादन भइरहेको छ। उच्च माग अर्थात् पिक डिमान्ड 1600 मेगावाटसम्म पुगेको प्राधिकरणले जनाएको छ। अस्ति सोमबारसम्म प्राधिकरणले भारतबाट 450 मेगावाटसम्म आयात गरिरहेको थियो। भारतबाट बिजुली आयात रोकिएपछि नेपालमा माग धान्न मुस्किल परिरहेको छ। बुटोल, वीरगञ्ज लगायतका केही औद्योगिक क्षेत्रमा उद्योगीले मागे जति बिजुली पाउन सकेका छैनन्।
नेपालमा वार्षिक रूपमा 69,000 नयाँ क्षयरोगका बिरामी थपिने गरेको राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रले जनाएको छ। विश्व क्षयरोग दिवसको पूर्व सन्ध्यामा बुधबार स्वास्थ्य मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा केन्द्रका निर्देशक डाक्टर सञ्जय कुमार ठाकुरले नयाँ क्षयरोगका बिरामीहरू वार्षिक रूपमा 69,000 थपिने गरेको र 16,000 जनाको मृत्यु हुने गरेको जानकारी दिए।
गत आर्थिक वर्ष 2077-78 को तथ्याङ्क अनुसार नेपालमा 28,677 जना बिरामीहरू मात्र उपचारको क्रममा रहेको र उपचार सफलता दर 73% रहेको उनले जानकारी दिएका छन्। औषधि प्रतिरोधी क्षयरोगका अनुमानित बिरामीको संख्या वार्षिक रूपमा 2200 रहेको उनले जानकारी दिएका छन्।
गत आर्थिक आव 77-78 को तथ्याङ्क हेर्दा नेपालमा 28,677 जना क्षयरोगका बिरामीहरू उपचारमा दर्ता भएका छन् भने क्षयरोगको उपचार सफलता दर 91% रहेको छ। जसमध्ये 67% पुरुष, 33% महिला बिरामी र करिब 7% बालबालिकाहरू रहेका छन्। क्षयरोगका अनुमानित बिरामीको सङ्ख्या र उपचारमा आएका बिरामी सङ्ख्या अनुपात हेर्दा अझै प्रति वर्ष झन्डै 40,000 भन्दा बढी व्यक्तिको रोग पत्ता लगाई उपचारका दायरामा ल्याउन आवश्यक देखिन्छ।
केन्द्रले क्षयरोग अन्त्यका लागि लगानी बढाउँ, जीवन बचाउँ भन्ने नारासहित सरकारले मार्च 24 अर्थात् बिहिबार विश्व क्षयरोग दिवस मनाउने जानकारी दिएको थियो।
प्रदेश 1 प्रहरी कार्यालय विराटनगरले मोरङको लेटाङ घटना छानबिन गर्न 5 सदस्यीय समिति गठन गरेको छ। वरिष्ठ प्रहरी उपरीक्षक राजेन्द्र प्रसाद चौधरीको नेतृत्वमा एक डीएसपी, एक प्रहरी निरीक्षक सहित 5 सदस्यीय समिति गठन गरिएको प्रदेश प्रहरी प्रमुख डीआईजी अरुण कुमार विशीले बताएका छन्। समितिलाई 10 दिनको म्याद दिइएको छ।
लेटाङ 5 खेरुवा स्थित शिक्षा विकास माध्यमिक विद्यालयका यौन दुर्व्यवहार आरोपी शिक्षक मनोज पौडेललाई पक्राउ गर्न गएको प्रहरी टोलीमाथि आक्रोशित भिडले आइतबार आक्रमण गर्दा महिला प्रहरी जवान उर्मिला श्रेष्ठको मृत्यु भएको थियो। त्यसपछि भट्किएको हिंसा नियन्त्रण लिन मोरङ प्रशासनले सोमबारदेखि लगाएको कर्फ्यू बुधबारदेखि केही खुकुलो गरेको छ। पौडेलले कक्षा 6 मा अध्ययनरत 12 वर्षीय बालिकामाथि यौन दुर्व्यवहार गरेको आरोप लागेको छ। आक्रमणमा 25 प्रहरी र 7 जना सर्वसाधारण घाइते भएका थिए। घटनामा संलग्न भएको आशंकामा प्रहरीले 9 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको प्रहरी प्रमुख एसपी जनार्दन जीसीले बताएका छन्। प्रहरी स्रोतका अनुसार कसैको उक्साहटमा लेटाङ घटना भएको र त्यसमा लागु औषध दुर्व्यसनी प्रयोग गरिएको आशंका छ। अंग्रेजी माध्यमबाट पढाइ हुने शिक्षा विकास माध्यमिक विद्यालय लेटाङ नगरभरिकै उत्कृष्ट विद्यालय भएको पुष्टि भएको छ।
अब खेल समाचार। आइसिसी एक दिवसीय बलरको वरीयतामा नेपालका कप्तान सन्दीप लामिछानेले 5 स्थान फड्को मारेका छन्। सन्दीप वरीयताको 61औं स्थानमा रहेका छन्। यसअघि सन्दीप 66औं स्थानमा थिए। बलरको वरीयताको 100 जनाभित्र नेपालका अन्य बलर समावेश छैनन्।
बलरको वरीयताको शीर्ष स्थानमा न्युजिल्यान्डका ट्रेन्ट बोल्ट रहेका छन्। दोस्रो स्थानमा अस्ट्रेलियाका जेस हजलउड र तेस्रो स्थानमा इङ्ल्यान्डका क्रिस ओएक्स रहेका छन्। यता एक दिवसीय ब्याट्सम्यानको वरीयतामा 100 जनामा नेपाली ब्याट्सम्यान परेका छैनन्। ब्याट्सम्यानको वरीयताको शीर्ष स्थानमा पाकिस्तानका बाबर अजाम रहेका छन्। दोस्रो स्थानमा भारतका विराट कोहली र तेस्रो स्थानमा दक्षिण अफ्रिकाका क्वान्टन डी कक रहेका छन्।
अब अन्तर्राष्ट्रिय समाचार। सोमबार दिउँसो दुर्घटनामा परेको चाइना इस्टर्न एयरलाइन्सको जहाजको ब्ल्याक बक्स भेटिएको छ। खोजी कार्यमा संलग्न अधिकारीहरूलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले बुधबार दिउँसो ब्ल्याक बक्स भेटिएको जनाएका हुन्। सोमबार दुर्घटनामा परेको चाइना इस्टर्न एयरलाइन्सको जहाजको ब्ल्याक बक्स खोज्ने काम बुधबार रोकिएको बताइएको छ।
बुधबार बिहान वर्षासँगै दुर्घटनास्थलमा सानो पहिरो पनि खसेकाले खोजी कार्यमा जटिलता थपिएको छ। सोमबार दिउँसो कुङमिङदेखि ग्वान्जो उडेको बोइङको जहाज दिउँसो जंगलमा दुर्घटना परेको थियो। 29,000 फिट माथि उडिरहेको जहाज केही सेकेन्डभित्रै 7,000 फिटको उचाइमा पुगेको थियो। केही बेर पाइलटले जहाजलाई फेरि उचाइमा लिन खोजेको फ्लाइट राइडरको डाटामा देखिएको छ। पाइलटको प्रयास सफल हुन नसकेपछि जहाज गोङसाई प्रान्तको जंगलमा खसेको थियो। जहाजसँगै जंगलमा पनि आगो लागेको थियो। 123 यात्रु र 9 जना चालक दलका सदस्यमध्ये अहिलेसम्म कसैको पनि पत्तो लागेको छैन। उनीहरू सबै जलेको हुन सक्ने अनुमान गरिएको छ। यात्रुका पर्स र आईडी कार्ड भने दुर्घटनास्थलमा जहाजका टुक्रासँग फेला परेका छन्। जहाजको ब्ल्याक बक्स खोज्न यससँगै ड्रोन पनि परिचालन गरिएको थियो। ब्ल्याक बक्समा जहाजको रेकर्डहरू हुने भएकाले दुर्घटनाको कारण पत्ता लगाउन सजिलो हुने गर्दछ।
टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।